वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपालको लगानीकर्ता वास्तवमा अहिले इक्विटी बजारमा मात्रै निर्भर रहेको हुनाले नेपालका लगानीकर्ताले अब के आवाज उठाउनुपर्छ भने इक्विटीको सँगसँगै हामीसँग हेर्नुहोस् डेप्ट मार्केट त्यति ठुलो छ, त्यहाँतिर कसैको ध्यान गएको अवस्था देखिँदैन। अनि त्यो सँगसँगै तपाईँको ओटिसी मार्केट पनि छ, त्यतातिर पनि ध्यान गएको अवस्था देखिँदैन। र त्यसपछि अर्को भनेको अहिले चाहिँ वास्तवमा नेप्सेमा तपाईँले देख्नुभयो भने ठुलोदेखि सानो सबै कम्पनी एउटै डालोमा छ। त्यस कारणले एसएमईको व्यवस्था अति जरुरी भइसक्यो। हेर्नुहोस्, एसएमई छुट्टै प्लेटफर्म हामीले खोज्नुपर्ने हुन्छ। र त्यो सँगसँगै नेपालमा इक्विटी मात्रै भएको हुनाले फाइनेन्सियल डेरिभेटिभमा हाम्रो लानुपर्ने हुन्छ। हेर्नुहोस्, फाइनेन्सियल डेरिभेटिभमा त्यो अब लगानीकर्ताले आफै गर्ने त होइनन्, होइन, लगानीकर्ताले यो किसिमको आवाज उठाउनु पर्यो अब हेर्नुहोस्। र अर्को कुरो के हो भने जहिले पनि राष्ट्र ब्याङ्कले मौद्रिक नीति परिवर्तन गर्दा नेपालको पुँजी बजार प्रत्यक्ष रूपमा असर गर्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अब पैसा मोनिटरी मार्केटमा बजार भर पर्दै नपर्ने भन्ने त होइन, तर अब हाम्रो यहाँ मेकानिजम कस्तो हुनु पर्यो भने पूँजी बजार पूँजी बजारमै निर्भर हुने माहौल पनि आउनु पर्यो। हेर्नुहोस्, त्यसका लागि के गर्न सकिन्छ भने लेन्डिङ र बोरिङ संस्था चाहियो। अब हेर्नुहोस्, हो भनेको लिक्विडिटी प्रोभाइडर नेपालमा आवश्यक छ भनेर नेपालका लगानीकर्ताले माग गर्नुपर्छ। अब लगानीकर्ताले त्यहाँतिर पनि किन आवाज उठ्यो भने एक कान दुई कान मैदान हुन्छ र ती संस्थाहरू पनि अलर्ट हुन्छन्, त्यो किसिमको काम गर्छन्। र त्यसै गरिकन अब जस्तो पेमेन्ट भयो, हामीले सेयर बेच्यौँ भने पेमेन्टका कुराहरू छन्, किन्यौँ भने डिम्याटमा सेयर आउने कुरा छन्। अब अहिले चाहिँ तपाईँको के भने क्लियरिङ र सेटलमेन्ट एउटै संस्थाले गरेको छ। तपाईँको यो संस्थालाई पनि अलग ढङ्गको कार्यान्वयन गराउनुतिर नेपाली लगानीकर्ताले त्यो आवाज उठाउनु पनि पर्यो र त्यो सम्बन्धित संस्थामा बस्ने मान्छे अथवा नेपाल सरकारले पनि त्यहाँतिर ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, नेपाल सरकारले म त तपाईँलाई भन्छु वास्तवमा यो बजारबाट अथाह राजस्व सङ्कलन गर्ने ठाउँ छन्, धेरै ठाउँ छन्। अब यो थाहा नभएर हो कि अथवा यो गर्न नचाहेर हो कि अथवा यो भनौँ न कसैले अब यो कतैबाट रोकेर अथवा रोकाएर हो कि किन यस्तो चाहिँ तपाईँको क्षेत्रलाई सरकारको आँखा नपुगेको हो भन्छु कि मलाई। हेर्नुहोस्,
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।